सबै लाउँछन् गरगहना रातो साडी छपक्क, म दुखी त निदाउन नि पाउन झपक्क, म दुखी त निदाउन नि पाउन झपक्क। एउटा गरिबीमा भएको मान्छेले अर्काले लगाए जस्तो साडी कहाँ पाउनु, अर्काले लगाए जस्तो गरगहना कहाँ पाउनु होइन। ती चिजहरू अब आमाले त स्वाभाविक आइज भनिहाल्नुहुन्छ होइन, जान पाउँदिनँ। त्यो वेदना चाहिँ एउटा देउरानी जेठानीसँग गाउँको मान्छेसँग पोखिरहेको, आफूले बनाएको शब्द त्यो आफैलाई मेल खान गयो कि। अनि त्यो भइसकेपछि त झन् रुन मन लाग्यो। रुन मन लागेपछि त मैले त्यो भटाभट त्यो यो तिजाको गीत मैले लगभग 6-7 वटा टुक्का छ, त्यो 6-7 वटा टुक्का चाहिँ लगभग मैले 1 घन्टामा बनाएको।
रुँदै रुँदै लेखेको?
वास्तवमा दर भनेको चाहिँ भोलि तिज, अब भोलि अब त्यो पञ्चमीको दिनसम्म लगभग धेरै खाएको हुन्नन्, बस्छन् नि मान्छे होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति आफूलाई शरीर चाहिँ शरीरमा अडिलो होस् अलिकति होइन, सकियोस् भोलि बस्न भनेर त्यो 12 बज्नुभन्दा अगाडि खान्छन्। 12 बजेपछि त अर्को दिन लाग्यो, अनि 12 बज्नुभन्दा अगाडि अघिल्लो दिन खाएको हुन्छ दर भन्ने चाहिँ होइन। अब अलिक टाढा हुने चेलीबेटीहरूलाई चाहिँ बल्ल बल्ल एक वर्षमा जान पाउने होइन, दसैँ तिहार तिजमा चाहिँ मरेर जान पाउने, नत्र भने जान नपाउने त्यो खालको माहौल हुन्थ्यो पहिला। अनि गइसके पछाडि त्यो तिजको बेलामा चाहिँ अलिक बढी दिदीबहिनीहरू भेट हुन्छ नि त, दिदी बहिनी फुपूहरू सबै भेट हुन्छ र अनि आफ्नो आफ्नो वेदनाका कुराहरू एकअर्कालाई सेयर गरेको चाहिँ आफूले पनि देखेको र आफूले पनि गरियो कुनै बेला। तँ चाहिँ नजाई नन्दा आउँछ घरमा, आमा जो आउनुहुन्छ होइन, फेरि सेम त्यही हो नि त, उसको पनि त माइत त त्यही भएर आउँछ नि त होइन, कुरिरहेको हुन्छ आमाले पनि होइन। कतिपय सासूहरूले त्यो कुरा पनि बुझिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ, singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel, in house creation लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। सबैलाई तीजको शुभकामना छ। विश्वभर छरेर बस्नुहुने हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीज नजिकै रहँदाखेरि आज भने तीज विशेष कुराकानी गर्नको लागि प्रिय कलाकार, अत्यन्त टेलिचलचित्रमा रुचाइदिनु भएको अनि सँगसँगै गीतमा पनि त्यत्तिकै राम्रो नजर अन्दाज राखेर निकै मिठो आवाजमा गीत गाउने, आफ्नो दुःख वीर वेदना, दुःख पीर व्यथा वेदना चाहिँ पोख्ने राधिका हाम्रो माझमा हुनुहुन्छ। तपाईँले पक्कै पनि राधिका राउत भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। उहाँसँगको हामी आज दमदार कुराकानी जोड्नेछौँ। स्वागत छ।
हस्, धन्यवाद दिजु।
आरामै हो?
हजुर।
के भन्ने हो, तीज आउन लाग्छ?
विशेष त एकदमै धेरै देश तथा विदेशमा रहनुहुने हाम्रो तमाम दर्शक महानुभाव है, जसले हामीलाई चिन्नुहुन्छ अथवा चिन्नुहुन्न, सबैजनालाई तीजको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। तीज आइसकेको छ।
तीज आइसक्यो। तीज आइरहँदाखेरि यसपालि अत्यन्त दुःख बोकेको, वेदना बोकेको अभागीको तीज बजारमा आयो राधिका राउत।
हजुर हजुर हजुर।
है? राधिका राउतलाई यस्तो यस्तो क्रिएसन गर्न कहाँबाट आउँछ के? दङ्ग पर्छु म त।
खोइ आउँछ
है? तीजको शुभकामना छ है मेरो तर्फबाट।
हजुरलाई भने।
हामीले दुःख सुखका विरह वेदनाका गीतहरू थुप्रै गायौँ, तर तीज आइसकेपछि माइती सम्झेर हामी सधैँ रुन्छौँ।
हजुर।
है? राधिकाले त आमा बुवालाई पालेर बसेको छ, अनि राधिकाले आमा बुवालाई पनि यो जुन टेलिफिल्ममा खेलाए जस्तै तीजको गीतमा पनि खेलाएछ है?
हजुर हजुर।
के रियालिटी दिनको लागि यो सत्य शब्दहरू हो, सत्य घटना हो भनेर सुनाउनको लागि हो?
हजुर, एउटा अब गीत मेरो सत्य घटनामा आधारित पनि थियो। अनि अर्को कुरा चाहिँ अब यो गीत सङ्गीत भनेको जुन हाम्रो क्यामेरामा कैद भएको चिजहरू कहिले पनि मरेर मर्दैन होइन, अनि सधैँ रहिरहने। अनि फेरि पनि आफ्नो आमा बुवा असाध्यै रहर पनि गर्नुहुन्छ, अनि आफ्नै आमा बुवा हुँदाहुँदै होइन अब किन बाहिर मान्छे खोज्ने त हजुर भनेर अनि बुवा मम्मीले असाध्यै रहर पनि गर्नुहुन्छ, त्यही भएर आफ्नै आमा बुवा राखेँ।
पैसा तिरेर कलाकार किन ल्याउने ए, अहिले आमा बुवा सन्चै हुनुहुन्छ नि?
हजुर।
यसमा नन्दका कुरा, आमाजुका कुरा, घरमा खाना नदिएका कुरा, सासूले हेला गरेका कुरा, सबै शब्दहरू समेटिरहँदाखेरि पुरानो गीत जो हामीले घरमा बसेर विरहका गीत गाउँछौँ अनि माइतीमा जाँदा माइतीको आँगनमा आफ्नो आमा बुवालाई दुखेसो पुग्छौँ नि, त्यस्तै गीत निकाल्नुभयो।
हजुर।
अरूले त टडक पडक हुने खालको, भाइरल हुने खालको गीत निकाल्छन्, आफ्नो मौलिकता बिर्सेको छैन है राधिकाले?
हजुर, यस्तो हो, अब यो के भन्छ, कतिजनाले अब त्यो सब गर्नु एउटा चल्नकै लागि गर्नुभएको होला होइन, त्यो अब आफ्नो ठाउँमा। अब त्यो मेरो चाहिँ गीत 100% चल्छै भन्ने त थिएन मलाई, किनकि आजभोलि दर्शकहरूले पनि यस्तो यस्तो चिजहरू रुचाइदिनुहुन्न होइन। अब नराम्रो भन्नुहुन्छ, नराम्रै गर्ने मान्छेहरूकै हेरिदिनुहुन्छ फेरि है, त्यो हेरेरै त जान्छ।
हो नि।
अनि अब मैले चाहिँ के छ भन्दाखेरि अब हामीले पनि त्यस्तो गर्न नसक्ने होइन, गर्न सकिन्थ्यो, चल्नकै लागि त सकिन्थ्यो, त्यो ठुलो कुरो भएन। तर यो एउटा मलाई तिजको गीत भन्ने साथै तिजमा हामीले जबसम्म देख्यौँ हाम्रो आमाहरूसँग सानो बेलामा नै त्यो तिजको दर खाने भने दर भनेको अघिल्लो दिन खाइन्थ्यो, भोलि तिज आज दर खाइन्थ्यो। अनि त्यहाँबाट एक दिन तिजको मेला लाग्थ्यो होइन, त्यहाँ गएर नाचिन्थ्यो गाइन्थ्यो, अनि त्यो हुन्थ्यो। अनि टिभीतिर देख्दाखेरि पनि यस्तै यस्तै गीतहरू बज्थे। अनि त्यहाँनिर चाहिँ अब रियालिटी जीवनमा पनि अब अलि टाढा हुने चेलीबेटीहरूलाई चाहिँ बल्ल बल्ल एक वर्षमा जान पाउने होइन, दसैँ तिहार तिजमा चाहिँ मरेर जान पाउने, नत्र भने जान नपाउने त्यो खालको माहौल हुन्थ्यो पहिला। अनि गइसके पछाडि त्यो तिजको बेलामा चाहिँ अलिक बढी दिदीबहिनीहरू भेट हुन्छ नि त, दिदी बहिनी फुपूहरू सबै भेट हुन्छ र अनि आफ्नो आफ्नो वेदनाका कुराहरू एकअर्कालाई सेयर गरेको चाहिँ आफूले पनि देखेको र आफूले पनि गरियो कुनै बेला। अनि त्यो भइसके पछाडि तिज भनेको चाहिँ विशेष गरी त्यही चिज होला जस्तो लाग्छ मलाई। अब अहिले त दर भन्ने एक महिना दुई महिना अगाडिदेखि खाने चलन छ। वास्तवमा दर भनेको चाहिँ भोलि तिज, अब भोलि अब त्यो पञ्चमीको दिनसम्म लगभग धेरै खाएको हुन्नन्, बस्छन् नै मान्छे होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति आफूलाई शरीर चाहिँ शरीरमा अडिलो होस् अलिकति होइन, सकियोस् भोलि बस्न भनेर त्यो 12 बज्नुभन्दा अगाडि खान्छन्। 12 बजेपछि त अर्को दिन लाग्यो, अनि 12 बज्नुभन्दा अगाडि अघिल्लो दिन खाएको हुन्छ दर भन्ने चाहिँ होइन। अब अहिलेको रीतिरिवाज त के के भइसक्यो, अब एक महिना दुई महिना अगाडिदेखिबाट खाने के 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 त्यस्तो छ नि त। त्यो कारणले गर्दाखेरि मेन अब एउटा यो संस्कार चाहिँ यही नै हो जस्तो लाग्छ मलाई। त्यही कारणले मैले त्यही चिजहरूलाई समेटेँ र गीतमा भएका प्रत्येक शब्दहरू चाहिँ मेरो आफ्नै कहानीमा आधारितै थियो।
राधिकाले सबै गीत आफ्नै कहानीमा आधारित ल्याउने है।
हजुर
कोहीलाई त शब्द छ नि, पिर भयो भने आँसु बग्छ, शब्द आउँदैन।
हजुर
राधिकालाई चाहिँ सबै कुराको शब्दमा आउने है।
हजुर, मलाई वास्तवमा भन्ने हो भने गीत अत्याधिक नै आउने, एकदमै आउने। अनि त्यो ठ्याक्क मैले त्यही बेला अब लेख्दिनँ, बाटोमा हिँड्दा हिँड्दा बेलामा मलाई धेरै जस्तो गीत आउँथ्यो कि।
ए,
अनि त्यहाँबाट त्यो बेला कि त रेकर्ड गरिहाल्ने, रेकर्ड गरेर फेरि फेरि बिर्सिहाल्ने हुने।
मोबाइलमा।
अनि यो गीत रेकर्ड गर्ने बेला चाहिँ ठ्याक्क म सुतिरहेको थिएँ, अलिक सन्चो पनि थिएन मलाई। अनि सन्चो नभएपछि तिजाको धेरैजनाको गीतहरू हेरेँ। अनि गीतहरू हेर्दै गर्दाखेरि चाहिँ तिजको गीत त यस्तो हुनुपर्ने हो नि भन्ने टाइपको आफ्नो त्यो कल्पना आयो क्या। अनि आइसकेपछि एउटा सानो थोरै गुनगुनाएको त्यो त फरकै देखियो कि, अलिक फरकै भयो। अनि त्यो शब्द गाएर अर्को शब्द गाउने बेला त त्यो टोटल शब्दहरू त मैसँग मेल खान गयो कि, आफूले बनाएको शब्दहरू त्यो आफैलाई मेल खान गयो कि। अनि त्यो भइसकेपछि त झन् रुन मन लाग्यो। रुन मन लागेपछि त मैले त्यो भटाभट त्यो यो तिजाको गीत मैले लगभग 6-7 वटा टुक्का छ, त्यो 6-7 वटा टुक्का चाहिँ लगभग मैले 1 घन्टामा बनाएको
रुँदै रुँदै लेखेको हो। एक टुक्रा हामी सुनौँ न अहिले।
है। हुन्छ। वर्ष दिनको तिज आयो आइज भन्छिन् आमाले, यसपालि नि जान पाइन घरको कामले, यसपालि नि जान पाइन घरको कामले। सबै लाउँछन् गरगहना रातो साडी छपक्क, म दुखी त निदाउन नि पाउन झपक्क, म दुखी त निदाउन नि पाउन झपक्क। बिहान उठ्यो घर बढार्यो अनि गयो पँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो। यो चाहिँ सुरुवातकै टुक्का थियो।
पानी लिन गयो पँधेरो, सबले भन्छन् तेरो अनुहार किन अँधेरो।
हजुर, तेरो अनुहार किन अँधेरो।
मनका कुरा कसलाई के थाहा होइन?
हजुर, अब यस्तै नै हुन्छ क्या, जस्तै एउटा गरिबीमा भएको मान्छेले अर्काले लगाए जस्तो साडी कहाँ पाउनु, अर्काले लगाए जस्तो गरगहना कहाँ पाउनु होइन। ती चिजहरू अब आमाले त स्वाभाविक आइज भनिहाल्नुहुन्छ होइन, जान पाउँदिनँ, त्यो वेदना चाहिँ एउटा देउरानी जेठानीसँग गाउँको मान्छेसँग पोखिरहेको हुन्छ यो कथामा होइन। अब वर्ष आमाले फोन गर्नुहुन्छ अनि त्यस पछाडि बेदाना पोखिन्छ त्यहाँ, आमाले वर्ष दिनको तिजमा आइज भन्नुभयो, तर पनि म जान पाइनँ घरको कामले, किनकि छोरी चेलीलाई अलि बढी घरले समात्छ, घरको कामले समात्छ। अनि घरमा काम छ किन जाने भन्ने हुन्छ। अनि ठ्याक्कै कस्तो भइदिन्छ भन्दाखेरि है, सबै छोरी चेली त एकै हो नि त, हुन त सब छोरी चेली एकै हो, तर तँ चाहिँ नजाई नन्दा आउँछ घरमा, आमा जो आउनुहुन्छ होइन, फेरि सेम त्यही हो नि त, उसको पनि त माइत त त्यही भएर आउँछ नि त होइन, कुरिरहेको हुन्छ आमाले पनि होइन। कतिपय सासूहरूले त्यो कुरा पनि बुझिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई। जस्तै अर्का आफ्नो छोरीलाई माइत बोलाइन्छ, दर खुवाइन्छ होइन भने त्यो बुहारीलाई पनि त उहाँ कुरिरहेको हुन्छ नि त माइतमा। त्यो एकअर्काले त्यसरी बुझेर पठाउन पायो भने असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी तिजको कुराकानी गरिरहँदाखेरि आजभोलि घर चाहिँ कस्तो चलिरहेछ, के भइरहेछ?
मेरो
दिदीबहिनीको भेट हुँदा गर्ने गफ त यही त हो होइन?
है, दिदीबहिनीको भेट हुँदाखेरि गर्ने गफ त्यही हो। अलि अगाडि हजुरले घर किनी राधिकाले भनेर भिडियो बनाएर हाल्नुभएको थियो नि त।
हो नि।
अनि सब कतिजनाले घर किने साँच्चीकै हो क्या भनेर भ्रममा हुनुहुन्छ होइन, घर होइन डेढा हो होइन। अनि घर किन्न सक्ने अनि
यो यस्तो हो राधिका, के छ भने यो संसारै डेढा हो हाम्रो, डेढा हो होइन?
डेढा एकदम त्यो त एकदमै। अब हामी
कोही पैसा तिरेर डेढामा बस्छन्, कोही पैसा नतिरी डेढामा बस्छन्। अनि पैसा तिरेको डेढा पनि पैसा नतिरेको डेढा पनि एक दिन छोडेर जानुपर्छ।
जानुपर्छ
घरबेटीले भन्छन् नि यो मेरो घर हो, के का उहाँको घर हुनु, भगवान् हाँसिरहेको हुन्छ माथिबाट, हेर यसले आफ्नो घर भने यसको नि डेढा हो, यसलाई म एक दिन लिन आउँछु भनेर हाँसिरहेको हुन्छ होइन?
एकदम। हो नि, हो नि, एकदम सही।
त्यस्तो हुन्छ। अनि अब अरू कुरा यस्तै हो, घरमा बसे नि डेढामा बसे पनि मन शीतल हुनु पर्यो होइन?
मन त एकदम त्यो मेन कुरा खुसी हुनु पर्यो, मन खुसी हुनु पर्यो जहाँ बसे पनि।
अहिले राधिका पहिलाभन्दा खुसी हो?
यस्तो अब खुसी भन्दाखेरि हजुर यस्तो खुसी भन्दा पनि कस्तो हुन्छ नि, खुसी त आफूले आफूलाई बनाउने हो रहेछ होइन, कसैले दिने पनि होइन रहेछ है।
सधैँ पिरमा देखिन्थ्यो कि पहिला?
खुसी भनेको वास्तवमा कसैले दिँदैन क्या, आफै हुने चाहिँ हो रहेछ, मनदेखि आफै हुने रहेछ।
मनदेखि।
जे छ यही चिजमा म खुसी हुन्छु भनेर चित्त बुझाउन सक्नु पर्यो बस होइन। जस्तै अहिले गीत बनाएँ होइन, सोचाइ त कहाँ थियो मेरो पनि, केही नभए नि 8-10 लाख 4-5 लाख त जाला भन्ने आएको थियो नि त, लाखै गइदिएन होइन। अब त्यो अनि
तर यस्तो मलाई चाहिँ के लाग्छ भने नि, राम्रो चिज थोरैले हेरे पनि सही मान्छेले हेर्छन् क्या।
त्यो चाहिँ फेरि यस्तो हो, एकदम सही भन्छ। जतिवटा कमेन्ट छ नि होइन, त्यहाँ 200-300वटा समथिङ कमेन्ट होला होइन, त्यहाँनिर एउटा पनि नराम्रो कमेन्ट छैन क्या, गर्व चाहिँ त्यहाँनिर लाग्छ। अनि फेरि भेटेर बधाई दिने होइन, गीत त्यति थोरै चाहिँ गएको नि त, तर त्यो भेटेर बधाई दिने मान्छेहरू होइन, फोनमा बधाई दिने, म्यासेजमा बधाई दिने मान्छेहरूले कस्तो राम्रो गीत निकालेको, वाउ तिजको गीत भनेको त यस्तो हुनुपर्छ नि भन्दाखेरि चाहिँ करोडौँ भ्युज गएको फिल हुन्छ क्या फेरि त्यो चाहिँ।
तर भ्युज यस्तो भ्युज भन्दा पनि हामीले चाहिँ अहिले हामीले के गरेका छौँ भन्ने कुरा ठुलो हो।
हजुर हो,
भ्युज त भर्खरै पैसा तिर्यो भने करोड जाने पनि गर्न मिल्दो रहेछ नि त, हामीले देखेको सुनेको बुझेको कुरा होइन।
मिल्छ मिल्छ, हजुर हजुर
त्यसरी गर्ने भन्दा रियल भ्युजर जसले रियल रूपमा हामीलाई हेर्नु भएको छ उहाँहरूलाई यो दिँदाखेरि जाति हुन्छ।
हजुर।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.